आफू जन्मेको घर अनि आफू जन्मेको घरलाई चाहिँ दाइले एउटा क्याफेमा परिवर्तन गरेर स्टिल एउटा भिन्टेज क्याफेको रूपमा दाइले गराउनु भएको छ। यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ कि कसो पूजन दाइ?
सही हो, सही।
यस।
रमाइलो थियो, मलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि मलाई चाहिँ मेरो ड्याडीको एउटा साथीले चाहिँ ड्याडीलाई जिन्दगीभरि तैँले छोरोलाई के त आफै ड्राइभर भएर गाडी चलाएर हिँडिस्, यत्रो वर्ष हिँडिस्, त अब तेरो छोरोलाई पनि ड्राइभर बनाउने होस् भनेर भनेको रहेछ मलाई ड्याडीले भन्नुभयो। अनि मलाई चाहिँ कस्तो मनमा अलि पिन्च भयो कि म।
हेलो पूजन दाई।
हेलो।
ए, धेरै पछि भन्दा पनि आज हाम्रो छुट्टै हुनेवाला छ गाइज। आज को चाहिँ हामीले एकदम सधैँ अब हामी अब घुमेको हिँडेको अनि धेरै मजा हाम्रो भइरहेको छ पूजन दाईको। हाम्रो नाच्ने गाउने गीत गाउनेदेखि लिएर बडाङ बुडुङ धुधु हाम्रो धेरै नै भइरहेको छ कि कसो पूजन दाई भन्नु?
एकदम एकदम।
अनि आज चाहिँ गाइज अरू दिनभन्दा फरक छ गाइज। आज चाहिँ कस्तो छ भन्दाखेरि आज हामी कुरा गर्न जाँदैछौँ हाम्रो पूजन दाईको क्याफेको बारेमा कुरा गर्न जाँदैछौँ। अनि अब कस्तो छ भन्दा अब दाईको चाहिँ यो पुरानो घर गाइज, एउटा पुरानो घरलाई दाईले चाहिँ एउटा क्याफेमा परिवर्तन गर्नुभएको छ र आज हामी यसको बारेमा कुरा गर्न जाँदैछौँ। कस्तो थियो यो टाइमिङहरू, यो टाइमिङसम्म कस्तो थियो अनि कसरी दाईलाई यो बारेमा सोच आयो अनि क्याफे यो हाम्रो वालिङको फर्स्ट है दाई? ए ल।
फर्स्ट होइन, सेकेन्ड हो।
सेकेन्ड। सेकेन्ड।
फर्स्ट हाम्रो कहाँ one and only Coffee
A coffee beans हो, सरी गाइज म चाहिँ झुक्के रहेछु।
खास कफी बिन्स हो, तर कफी बिन्स चाहिँ अहिले मिस्टर बिन हुँदै हुनुहुन्छ।
यो बारेमा फेरि मलाई खासै नलेज छैन। दाईको बेस्ट फ्रेन्ड हुनुहुन्छ कफी बिन्सको ओनर हाम्रो सन्तोष दाई। अनि आज हामी यसको बारेमा नै कुरा गर्न जाँदैछौँ गाइज। आफू जन्मेको घर अनि आफू जन्मेको घरलाई चाहिँ दाइले एउटा क्याफेमा परिवर्तन गरेर स्टिल एउटा भिन्टेज क्याफेको रूपमा दाइले गराउनु भएको छ। यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ कि कसो पूजन दाई?
सही हो, सही।
यस, आज चाहिँ एकदम। अनि हिजो कस्तो भयो पूजन दाई? हिजोको दिन कस्तो थियो हजुर?
हिजो अलिअलि हिँडेँ म। अनि हिजोको अब त्यसै पानी डेन्जर परिरहेको थियो, हावा उडिरहेको थियो। धेरै जसो टाइम चाहिँ म क्याफेमै थिएँ, हल्का काम पर्दा मात्रै हिँडेको थिएँ।
ए, अनि हिजो चाहिँ गाइज पानी परेको थियो अनि हल्का फ्ल्यासब्याकमा जाँदैछौँ गाइज एकपालि चाहिँ हामी। अब दाईको केही भएकै भन्ने हजुरको नि फ्ल्यासब्याकमा जान मिल्छ फेरि। हिजोको केही छ त्यस्तो?
छैन,
छैन। ल दाईको नभए नि गाइज एकपालि मेरो हेर्नु है त। अहिले चाहिँ टाइम भएको छ 9, बिहानको 9 बजेको छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, तर हल्का निन्द्रा निन्द्रामै छु। र अहिले चाहिँ टाइम भएको छ, फेरि पनि भने अहिले चाहिँ गाइज टाइम भएको छ 9। अनि आनन्द छ गाइज, एकदम आनन्द छ। हुन्छ नि त, अब बिहान उठेर घरमा कामै गराउनुहुन्न गाइज, मामुले नि काम गराउनुहुन्न, बाबाले नि काम गराउनुहुन्न। अब एकदम थ्याङ्कफुल भन्न चाहन्छु म चाहिँ एकदम आफूले आफूलाई चाहिँ एकदम के हुन्छ नि त, फ्यामिलीले मेरो लागि बुझिदिनु भएको छ। अब जस म रातिसम्म टाइमसम्म बस्छु भन्ने पनि मेरो फ्यामिलीलाई थाहा छ। अनि मलाई सुत्दाखेरि बिहान काम भयो नि काम गराउनुहुन्न कि गाइज, त्यस्तो हो कि जतिखेर उठे पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यो चाहिँ एकदम म चाहिँ त्यो कुरामा चाहिँ एकदम खुसी लाग्छ। म सुत्ने टाइम पनि थाहा हुन्छ, म सुत्ने 1-2 बज्यो भनेर। अनि बिहान पनि त्यसरी मलाई उठाउनुहुन्न। अनि आज चाहिँ सराद छ गाइस, त्यही भएर म चाहिँ बिहानै उठेँ, अब 9 बजी उठेँ नि, बिहानै भन्न पनि राति ढिलो सुतेपछि। अनि आज चाहिँ सराद छ तल घरमा, अनि माम बाबा गइसक्नु भयो बिहानै, अनि सराद पनि सकिसक्यो अरे, अनि मलाई बोलाउनु भएको छ। अनि अब म चाहिँ अब तल घर जाँदैछु।
श्री जललक्ष्मी आयु प्रजा धनं विद्या स्वरमोक्ष सुखनिजा परेशन्तु तथा राज्यं पितर श्राद्ध तर्पित पितृको आशीर्वादले मनले चिताएका कुराहरू पुगुन्। जे जे चिताछौ राम्री केटीहरूसँग केटीसँग लभ परोस् है। ल जाऊ, अब खान पाइन्छ।
मम्मी।
जिउ गर ठुलो बाबालाई जिउ गर। गर त।
खै ऊ दिन त। होइन, खुट्टै दिनु, खुट्टै।
गर त ल।
हो। ल।
संस्कार हो।
बाबा।
हो, यस्तो हो।
खुट्टा दिनु, खुट्टा।
आमालाई पनि गर, सिमरी आमालाई पनि गर। हो, स्याबास। छोरो एकदम संस्कारी हुनुपर्छ। सिमरी आमालाई पनि गर त घर। मम्मी, म ढौ गर्छु भन।
माम मेरो। ल खै खुट्टा ढोक गर्नु पर्यो।
पर्दैन।
ल्याउनु, ल्याउनु, ल्याउनु त। हो र।
के भयो?
हे, हे, हे। हे, हे। म त घरमा आएको निदाएछु गाइस, घरमा आएको निदाएछु। अनि ल प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ टाइम भएको छ 3 बजेको छ। आयो ढुट्टो निदाएछु, डेन्जर ठुलो पानी पऱ्यो नि त। ओहो, ल भित्र भित्र। ओहो, तेरी त। आज नेक्स्ट डे है guys, next day, next day. हिजोको दिन चाहिँ त्यति मात्रै बित्यो गाइज। अनि अहिले चाहिँ म हाम्रो पूजन दाईको क्याफेमा आएर हामी दाजुभाइ चाहिँ आज यसको बारेमा कुराहरू गर्न जाँदैछौँ। अनि कस्तो थियो पूजन दाई? ल अब सुरुदेखि नै कुरा गरौँ यसको बारेमा। अब फर्स्ट अफ अल भन्नु
यसको बारेमा भन्दा पनि यो भन्दा अगाडि के भयो भन्ने कुरामा हो। म चाहिँ अब
सानोदेखि नै जाऊँ है, एकदम सानैदेखि भन्नाले एकदम के त्यो हुन्छ नि त, त्यो हजुरको यो जर्नीदेखि लिएर यो घरको बारेमा।
सानैदेखि जाने? म चाहिँ जन्मेको यही घरमा हो। मम्मी चाहिँ यहाँ तल बारी छ, त्यहाँ कोदाली खन्दै हुनुहुन्थ्यो अरे मकै लाउने सिजनमा। अनि मम्मीलाई व्यथा लाएर चाहिँ मम्मीलाई घर लिएर आउनु भएको अरे। त्यतिखेर गाडी त्यति साह्रो पनि चल्थेन, एम्बुलेन्सहरू त्यस्तो थिएन। मलाई चाहिँ मम्मीले यही घरमा पाउनु भयो अरे। अब म पाउँदाखेरि त म आउनु त आएँ, मलाई त्यो कुरा त थाहा थिएन। मम्मी ड्याडीले भन्नुभएको, सबैले भन्नुभएको। अनि यहीँ अनि अब मलाई चाहिँ मेरो स्कुलिङ चाहिँ मेरो लगभग म 5वटा स्कुल चेन्ज गरेँ। लाइक एउटै स्कुल चाहिँ म 3 चोटि आएँ, नत्र चाहिँ म सुरुमा बानी बसाल्न चाहिँ आदर्श, आदर्शपछि पाइनियर्स, पाइनियर्सपछि अनि 2-3 मा हो कि 1 र 2 मा चाहिँ मलाई काठमाडौँ होस्टेल सत्य साई शिक्षा सदन भन्ने, उहाँ त्यो चाहिँ टोखामा छ, भेज स्कुल हो। अनि राम्रो थियो त्यो स्कुल पनि। अनि त्यसपछि म फेरि पाइनियर्स आएँ, पाइनियर्स आएर म 4-5 पढेँ। अनि फेरि अनि पोखरा गएँ, 6-7 पढेँ।
ए हजुरको जे होस्, मैले त के सोचिरहेको थिएँ भन्दा हजुर पाइनियर्स नै सानैदेखि नै पढेको सोचिरहेको। बिचमा भनेपछि सुरुमा पढेर फेरि काठमाडौँ गएर काठमाडौँबाट फेरि पाइनियर्स नै आएर फेरि पोखरा।
आदर्श, पाइनियर्स, अनि काठमाडौँ, अनि फेरि पाइनियर्स, अनि फेरि पोखरा हिल पोइन्टमा, अनि फेरि अनि त्यसपछि पाइनियर्स आएर अनि 8 र 10 चाहिँ मैले यहीँबाट दिएँ। अनि 11 चाहिँ फेरि अनि काठमाडौँ गएँ, फेरि अनि 12 मा आदर्श आएँ। अनि त्यसपछि बाँकीको चाहिँ मलाई त्यस्तो त्यो अरू जस्तो त्यो बाहिर जाने यताउति त्यस्तो जोस सोस पनि लागेको थिएन। त्यही भएर चाहिँ अनि म यहीँ नेपालमै गर्छु भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै हुन्थ्यो। अनि बसे पनि म अलि लावारिस भएर है, अब त्यो आफ्नो टिनेजमा त अब त्यस्तो सबै भइहाल्छ नि, साथी सङ्गी अनि दुनियाँ रङ्गी चङ्गी होइन, अनि सबै भयो। त्यसपछि ब्याचलर पनि जोइन गरेँ मैले। ब्याचलर अनि त्यो फर्स्ट इयर दिएपछि मलाई झ्याउ लाग्यो कि, अनि पढेरै मात्रै कहाँ हुन्छ र यार, हात्ती ठुलो भएको होइन जस्तो लाग्यो। अनि ड्याडीलाई चाहिँ मैले टुर एन्ड ट्राभल्स गर्छु, मलाई दुईवटा गाडी चाहियो। पहिला त एउटै थियो। अनि होइन मलाई टु विल हुन्न, मलाई फोर विल चाहिन्छ भनेर मैले अनि त्यो गाडी बेचेर चाहिँ अनि ड्याडीले मलाई दुईवटा गाडी ल्याइदिनु भयो। ल्याएको, अब त्यो ल्याएको अलि खुसियालीमा थिएँ। अनि मैले गाडी लिएर आएको 9 दिनमा चाहिँ एउटा गाडी मैले क्र्यास गरेँ। क्र्यास गरेपछि चाहिँ बल्ल अनि मैले चाहिँ अब यसरी त भन्नाले अब त्यो त भइहाल्छ कि, तर अलिकति पैसा चाहिँ कमाउनु पर्छ है अब चाहिँ जस्तो हुन लाग्यो। अनि त्यसपछि म त्यही त्यो अर्को गाडी, दुईवटा गाडी ल्याएको, एउटा एक्सिडेन्ट भयो, एउटा चाहिँ बेचिदियौँ। अनि फेरि अनि पुरानो गाडी चाहिँ हामीले सस्तोमा पाइयो, त्यही बेचेको गाडी फेरि लिएर आयौँ। अनि त्यसमा म अनि रिजर्भ हिँड्न लागेँ। भन्नाले म जे होस् रारादेखि लिएर म ताप्लेजुङसम्म म सबै घुमि नै भएको छु मेची टु महाकाली रोड वाइज चाहिँ। अनि प्रोजेक्टहरूमा पनि धेरै हिँडेँ, वन विभागको प्रोजेक्टहरू हुन्छ क्या। अनि म जोमसोम पनि कति 8-10 दिन बसेछु, अप्पर जोमसोम घुमेछु होइन। अब जे होस् एकदम त्यो न्यारो न्यारो ठाउँहरू जस्तै रसुवागढी, त्यहाँबाट चाहिँ एयरवेजमा चाहिँ चाइना 36 किलोमिटर पर्छ। त्यस्तो ठाउँहरू चाहिँ एकदम विकट हो के भन्छ, विकट ठाउँहरू चाहिँ म धेरै नै घुमेँ।
विकट।
अनि त्यसपछि चाहिँ अब चाहिँ खास म त्यसरी नै हिँडेर म इन्जोय नै गरिरहेको थिएँ। म चाहिँ त्यतिखेर भ्लग चाहिँ गर्थेन। अनि रमाइलो थियो, मलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि मलाई चाहिँ मेरो ड्याडीको एउटा साथीले चाहिँ ड्याडीलाई जिन्दगीभरि तैँले छोरोलाई के त आफै ड्राइभर भएर गाडी चलाएर हिँडिस्, यत्रो वर्ष हिँडिस्, त अब तेरो छोरोलाई पनि ड्राइभर बनाउने होस् भनेर भनेको रहेछ मलाई ड्याडीले भन्नुभयो। अनि मलाई चाहिँ कस्तो मनमा अलि पिन्च भयो कि म, ल यार पैसा त कमाइरहेको छु त मैले पनि, कस्तो दाज दिएको यार जस्तो भयो मलाई। अनि त्यस्तो हुँदै थियो म चाहिँ। अनि त्यो अन्तरालमा चाहिँ यता मेरो साथीको क्याफे पनि खोल्दै थियो कि, कति 2020मा हो क्या बिन्स खोलेको, कोभिड पछि नै हो।
हजुर।
कोभिडभन्दा अगाडि पनि हामी सँगै हुन्थ्यौँ। अनि त्यो डेकोरेसनहरू सबै गरिरहेको हुन्थ्यौँ। त्यो खोलिरहेको थियो। अनि 2022को अन्तरालमा चाहिँ अनि मैले चाहिँ काललाई भनिरहेको थिएँ यो घरलाई के गर्ने होला, यो घरलाई के गर्ने होला। अनि मलाई चाहिँ साथीले चाहिँ गरेको कुरा चाहिँ मैले गर्न हुन्न जस्तो हुन्थ्यो। त्यही भएर अनि मैले त्यसलाई सोधिरहेको थिएँ। अनि त्यसले चाहिँ एकचोटि अचानक भिन्टेज क्याफे खोलिदिने भनेर भन्यो। अनि त्यसपछिबाट बल्ल यो जर्नी चाहिँ स्टार्ट भयो।
अनि के अरे जस्तो अब हजुरहरू त यहाँ त अब कति वर्षसम्म बस्नुभयो हजुर यो घर?
म यो घर म स्कुल लेभल पढ्दासम्म म यहीँ सुत्थेँ, यही रुममा सुत्थेँ।
ए यहीँ नै
एक्लै सुत्थेँ, एक्लै हुन्थेँ।
अनि त्यसपछिको टाइमिङमा जस्तो यहाँ बन्द हुँदाखेरि त यहाँ कोही नि बस्नु थिएन होला नि, यत्तिकै थियो होला नि यो घर है?
यत्तिकै थियो। तलको फ्लोरमा चाहिँ भाडामा बस्नुहुन्थ्यो पछाडिपट्टि। भाडामा भन्नाले बन्दकीमा कि अब हामीलाई चाहिँ घर हेरिदिने मान्छे चाहिएको। अनि अब मान्छे बसेको घर र नबसेको घरमा चाहिँ अलिक फरक हुन्छ होइन, संरक्षण हुन्छ भनेर चाहिँ लिजमा के अरे बन्दकीमा दिएको थियौँ। अनि मैले यो खोल्ने भनेपछि चाहिँ अनि उहाँहरूलाई हामीले प्रि इन्फर्मेसन दिएर चाहिँ अनि सिफ्ट गराएको।
ल अब यसपछिको कुरा गरौँ। अनि त्यसपछि सन्तोष दाइले भन्नुभयो हजुरलाई क्याफे कुरा कुरामा निस्क्यो कि कस्तो भयो?
कुरा कुरामै निस्केको। अब लोकेसन पनि अब यति किलोमिटरको उमा छ, जो होस् अरूले सोच्ला गाउँै हो भनेर, तर कसैले नदेखेको ठाउँमा नै हुन्छ भन्ने जस्तो कुरा गरे सन्तोषले। अनि हुन्छ, why not है। म पनि अब त्यो के अरे अब त्यस्तै दाजेको प्रोफेसनबाट चाहिँ मलाई अलिक सिफ्ट पनि हुन थियो। अनि मैले ड्याडीलाई आएर भनेको, ड्याडीले चाहिँ अनि मलाई 3.5 लाख रुपियाँ दिनुभयो त्यतिखेर चाहिँ। अनि सुरुमा के किन्ने के किन्ने अन्यलमा कि त्यसले पनि अब त्यतिखेर त्यहाँ खोल्दाखेरि अलि त्यो अब सिक्दै गएपछि सिकिने हो नि त। अनि त्यस्तै थियो। अनि जे होस् त्यसले चाहिँ अनि ल काठमाडौँ जाऊँ भनेर भन्यो। अनि हामी गाडी लिएर काठमाडौँ गयौँ। काठमाडौँ गएर अनि त्यो कप सप किन्न है, यताउति किनौँला भनेर गएको, हामी त सिधै मेसिन किन्ने ठाउँमा पुग्यौँ। कन्टिगो लिएर आएको त्यतिखेर। अनि कुरासुरा मिल्यो, मिलेर अनि 3.5 लाख चाहिँ डाउन पेमेन्ट दिएर चाहिँ अनि हामीले अरू केही लिएर आएनौँ, त्यो कफी र ग्राइन्डर मात्रै लिएर आयौँ कि।
बधाई छ पूजन सर, बधाई छ, बधाई।
साले कालेमा सेतो दाँत देखाइरहेछ। लिएर आएर अनि मैले सिधै लिएर आएर घर राखेँ। घर राखेपछि बल्ल अनि त्यसपछि क्याफेको यो बाहिरी स्ट्रक्चरहरूदेखि लिएर भित्री स्ट्रक्चरहरूदेखि लिएर अनि सराउन्डिङहरू लेभलिङ गर्नेदेखि लिएर यताउति सबै कुरा बल्ल सुरु भएको हो क्या।
How was I to know if I let you go, it'll be alright? Only goes to show you never can tell how it's gonna be. Why am I here? Why do I feel like an idiot? I can see clear.
अनि अब जस्तो वालिङमा त कफी कल्चर भित्रेको त त्यस्तो धेरै भएन नि त दाइ। अनि त्यतिखेरको टाइमिङमा कस्तो हल्का, अब त्यतिखेर त मान्छेले कफी भनेर अब अहिले पो अब टाइमिङ अनुसार सबैले थाहा पायो नि त यो कफी कल्चरको बारेमा। अब त्यो टाइममा त हल्का रिस्क पनि त लाग्थ्यो होला नि दाइ, कि कस्तो थियो दाइ त्यतिखेर?
रिस्क चाहिँ मलाई लागेको थिएन त्यतिखेर होइन। जे होस् मलाई यो घरले लाइक यो क्याफेले चाहिँ मलाई पकेट मनी पुऱ्याइदिए पनि हुन्छ टाइपको हुन्थ्यो कि मलाई चाहिँ, किनकि भाडा मैले तिर्न पर्दैन होइन। त्यही भएर मलाई त्यहाँ प्लस पोइन्ट थियो। अनि पकेट मनी आयो हुन्छ मलाई महिनामा 50-60 हजार आए त भइहाल्यो त होइन। यो उमेरमा अब यति स्टार्टअप गर्नु भनेको नै अलिक ठुलो कुरा हो जस्तो हुन्थ्यो।
हजुर।
त्यही भएर हो, अरू त्यस्तो धेरै ठुलो हाई एक्सपेक्टेसन चाहिँ मैले त्यतिखेर राखेकै थिएन।
जे सुरुमा त अब हजुरको अब अगाडिको मात्रैसम्म थियो नि त दाइ, अनि पछाडिको अपग्रेड गर्ने सोच जस्तो अब यसैलाई नै अब पछिसम्मै लङ लास्टिङ लिएर जान्छु भनेर हजुरले पछाडिको नि इन्भेस्टमेन्ट गर्नुभयो कि कस्तो भन्न खोजेको, कस्तो भयो दाइ यो?
यो चाहिँ कस्तो भयो भन्दाखेरि यो मैले गर्छु भनेर गरे होइन कि यो कस्टमरले खोजेको कुरा भएर हो कि मेरोमा सानो स्पेस भयो कि सिटिङ एरिया।
हजुर।
अनि मान्छेहरू आउने, अनि अब भित्र मात्र अब लगभग 3टा टेबल 4वटा कुर्सी होइन, एउटा टेबलमा 4वटा कुर्सी भनेपछि 12वटा, 12जना मान्छे, अगाडि बारमा गरेर 3टा, अनि बढीमा 5जना होइन, त्यो 12 5 17, 17जना मात्र अट्ने। अनि हामीलाई चाहिँ अनि कस्तो कन्जस्टेड भयो जस्तो लाग्यो कि मान्छे आएछ सोधेछ है, उनीहरूलाई बस्न मन छ कि मन छ तर स्पेसै छैन। अब स्पेसै नभएपछि त को बस्छ त होइन। अब गाडी हुने पो ल टेक अवे गर्दै हामी गाडीमै बसेर खान्छु भन्न मिल्यो होइन, ल बाइकमा आउनेले नि मिल्यो, तर अलिक फ्यामिली टाइपले आउँदाखेरि त मिलेन नि त। त्यही भएर चाहिँ अनि होइन अलि स्पेस त चाहिन्छ यार, कस्टमरले खोजे अनुसारको चाहिँ हल्का दिनै पर्छ, यस्तो कन्जस्टेड गर्न हुन्न तरिकाले चाहिँ अनि गरेको।
अनि सुरु सुरुमा मनी आउँदाखेरि ख्याल गर्थेँ दाइ, जस्तो अब सुरु सुरुमा त अब यहाँ कफी मात्रै त्यो अरू हुन्थेन नि त, जस अहिले चाहिँ जे सबै कुराहरू एभाइलेबल छ।
जे होस् खोजेर रोजेको कुराहरू अलिअलि पाइन्छ।
अहिले चाहिँ एकदम राम्रो भइरहेको छ गाइज। हामी आउँदाखेरि पनि सबै कुराहरू राम्रो, जस व्यवस्थित र एकदम राम्रो राम्रो डिसेसहरू हामीले यहाँ टेस्ट गर्न पाइन्छ। तपाईँहरू पनि आएर त्यो कुरा आफैले फिल लिन सक्नुहुन्छ कि कसो हो पूजन दाइ? एकदम हामी त अरूलाई एकदम उनी आज एकदम फ्लोमा पहिलाको कुराहरू गर्दाखेरि सुन्न पनि, प्लस मलाई पनि यो कुराहरू धेरै कुराहरू थाहा थिएन दाइको। कति त हामी गफ गर्दाखेरि, अफ क्यामेरा गफ गर्दाखेरि सुनि नै राखिन्थ्यो, तर यसरी भएको थियो गाइज ओपनिङ। एउटा हुन्छ नि त, आफ्नो आफ्नो पुरानो घरलाई अब दाइले यसरी मेन्टेन गरेर यो सोचले जस आफूले गरिराख्नु भएको छ, त्यो नै एकदम अप्रिसिएटको कुरा हो। अनि अब कस्तो कस्तो अब बेला बेलामा अब हामीलाई नै हेर्दाखेरि नै अब तपाईँहरूलाई कस्तो कस्तो नि लाग्न सक्छ, किनभने हामी उटपट्याङ गर्ने एज अ नर्मल पर्सन हो हामी भन्न चाहन्छौँ, होइन त?
नर्मलै हो नि
हामी त्यस्तो केही पनि होइन गाइज, हामीलाई त्यो के हुन्छ नि त त्यो यस्तो
त्यही त, अब हामी बाँदरबाटै मान्छे भएको, हल्का फुल्का त यसो देखाउनै पऱ्यो नि।
अनि हो, हामी त्यो जे छ हामीसँग हामीले त्यही नै देखाइरहेको हुन्छौँ गाइज, त्यस्तै तरिकाले नै गरिरहेको हुन्छौँ।
ओरिजिन के हो
अनि जस्तो छ त्यस्तै तरिकाले नै गरिरहेको हुन्छौँ। अनि कतिजनालाई अब हेर्ने मान्छेहरू सबै अब हाम्रो भ्युवर्सहरू पनि अब सबै अब हामीलाई सपोर्ट गर्ने नै हुनुहुन्छ भन्ने पनि छैन नि त दाइ, होइन?
छैन।
कतिजना त अब हामीलाई यहाँ रिसै गरेर हेर्ने पनि हुनुहुन्छ होला, राम्रो मान्छेलाई भन्न खोजेको होइन, जे होस् हामीलाई उ गर्ने मान्छेहरू पनि त हुनुहुन्छ नि त धेरै, अब सबैको अब
हुनुहुन्छ, नत्र हामी त्यो के अरे ट्र्याक बनाएर हिँड्छु भन्ने दिन हामीले के अरे 10,000को चिठी यसै खाइन्थेन।
खाइन्थेन हो।
यो के अरे उटपट्याङ हामीले गरेको त हो, तर खास आफ्नो ठाउँलाई चिनाउनुको लागि गरेको, तर अब त्यो मान्छेहरूले चाहिँ अब चलपल दियो टाइपले सोचेर चाहिँ अब हामीलाई दबाबमा चाहिँ राखेर चाहिँ त्यस्तो भयो। ल ठिक छ, त्यो एउटा पार्ट थियो होइन।
पार्ट थियो अनि यहाँ फेरि हाम्रो दाइको भ्लग चलिरहेको छ है गाइस, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, पछाडि हेरि नै राख्नु भएको छ होला। कहाँको भ्लगमा छौँ बरु हामी यसो हेर्दाखेरि दाइ
यो a day in my life भन्ने हो, यो दिदी जाँदाखेरिको।
ए।
म सुबिनको बेनेली लिएर भ्लग गरेको थिएँ कि मैले त्यो दिन।
ए हजुर हजुर।
त्यतिखेरको भ्लग हो यो।
अनि एउटा कुरा पनि मैले लास्टमा सोधेँ है दाइ हजुरलाई, मैले ठ्याक्कै बिर्सिन लागेर चाहिँ ठ्याक्कै सम्झेँ। जस ड्याडीले हजुरलाई अब दिदी पनि अस्ट्रेलिया हुनुहुन्छ नि त हजुरको, अनि हजुरलाई अब कहिले पनि घरबाट फोर्स आएन जस्तो अब
होइन बाबु, होइन बाबु, ड्याडी त भर्खरै गइहाले पनि म 10-15 वर्षसम्म त नआए पनि मैले यहाँ धानिदिन्छु। मलाई चाहिँ जे होस् घरबाट चाहिँ ड्याडीले जानै भन्नुहुन्छ। त्यही अनुसारको मैले सेभिङ नगरेर नि होला होइन, अब यसले अझै नि पैसा चिनेन, यसलाई पैसा केही हो जस्तै लाउन्न टाइपले सोच्नुहुन्छ क्या ड्याडीले। त्यही भएर पनि हुन नि हो, अब हिँडिरहने हुन्छौँ नि त, अब हिँड्नेपछि पैसै खर्च त हो नि। त्यो चाहिँ नगर भन्न खोज्नुहुन्छ कि अरे, अब यो बाहिर खोजेर पाइन्न नि त भन्ने कुरा हो। बाहिर गएर यो लाइफस्टाइल होइन भन्नाले अब गर्नेहरूले गरी पनि रहेछन् कि, तर अब बाहिर गएपछि चाहिँ यत्तिको फ्रिडम चाहिँ अलिक पाइन्न भन्ने कुरा न, किनकि अब अरूको जब गर्नुपर्छ होइन, अब आफू सेटल नहुँदासम्म, र सेटल भएपछि ल आफ्नै बिजनेस गरौँ होइन, आफ्नै हल्का सानो क्याफे खोलौँ, फुड ट्रक खोलौँ भन्नेहरू आइडियाहरू पनि गरी पनि रहेछन् मान्छेहरूले होइन। सेटल नहुँदासम्म त अब त्यही त हो। अब के अरे के डाइलग थियो कि त्यो अस्ट्रेलियामा त्यो मान्छेहरू धस्काउने चम्काउने अनि के भन्ने थियो कि बिर्सिएँ मैले होइन।
हो एकदम यस्तै नै छ गाइज है। अब धेरै कुराहरू आज हामी बिच भयो अनि यो चाहिँ हाम्रो फर्स्ट यसरी टकिङ थियो र अब नेक्स्ट टकिङहरू पनि हुनेवाला छ। मैले चाहिँ अब कस्तो पनि सोचिरहेको छु भन्दा जे होस् इन्फ्लुएन्सरहरू अब जे होस् जिरो लेभलदेखि लिएर होइन आफ्नो स्ट्रगल गरेर कति मान्छेहरू हाइपमा हुनुहुन्छ, हाम्रै वालिङको धेरैजना मान्छेहरू हुनुहुन्छ अनि गर्दा गर्दै पनि कतिजनाको नभएको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि हामीले सँगै मिलेर अबदेखि चाहिँ हामीले जस हप्तामा एउटा कि 2 हप्तामा एउटा चाहिँ हामीले यस्ता नै भिडियो गराएर तपाईँहरूमाझ हामीले पस्किनेवाला छौँ। किनभने हल्का केही डिफ्रेन्ट पनि हुन पऱ्यो होइन, सधैँ धुधुले गर्दाखेरि पनि भएन र समाजमा के घटिरहेको छ भन्ने पनि हामीले बुझ्नलाई एकदम आवश्यकता हो कि कसो बुझ्नु दाइ भन्नु त?
हो।
तपाईँहरूले पनि कमेन्टमा भन्न सक्नुहुन्छ कसको लेख्दाखेरि ठिक हुन्छ। जस अब फेरि हामी अब धुमधाम पनि होइन, फेरि हाम्रो यो जस एउटा नर्मल पोडकास्ट भनौँ न, हामी त्यो कुनै नि प्रोफेसनल्ली गरेको होइन, हामीले एउटा रिलेट भएको कुराहरू सेयर गरौँ न भन्ने कुराले सँगसँगै तपाईँहरू पनि अपकमिङ डेजमा एउटा हुन्छ नि त हरेक कुराहरूको आफूसँग भएको कुराहरूको युटिलाइज हुँदो रहेछ भन्ने चाहिँ हाम्रो पूजन दाईबाट हामीले सिक्न पाइयो नि त। जस्तो अब यो घरलाई यस्तो हुन्छ भनेर त अब कसैले नसोचेको कुरा हो नि त, त्यो कुराहरू हामीले यहाँ प्रत्यक्ष देख्नै पाइयो नि त, त्यो नै ठुलो कुरा हो। र तपाईँहरूसँग पनि यदि हुन्छ नि त आफूसँग भएको कुराहरू नि कति कुराहरू हामीले छुटाइरहेको हुन्छौँ लाइफमा जस्तो पनि लाग्छ मलाई। त्यो कुराहरू पनि तपाईँहरूले हेर्नु होला। सँगसँगै म पनि भोलिको दिनहरूमा आफू पनि बेटर हुने प्रयास गर्छु। धेरै कुराहरू सिक्न बाँकी छ र नेक्स्ट अबको अपकमिङ नेक्स्टमा पनि कडा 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 भन्दा पनि कडा कडा खालि यो भएर कडा कडा भन्ने पनि एकदम अर्को हाम्रो एकजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, अनि उहाँहरूसँग पनि यस्तै आउनेवाला छ। तपाईँहरूले पनि कमेन्टमा भन्नु होला। अनि त्यति नै भन्न चाहन्छौँ आजलाई।
बाई बाई। अनि हाम्रो चाहिँ यो पुरानो क्लासरुम हो, यहाँ के अरे बारिस्ता सिकाउँदाको। अनि हाम्रो ब्याचमा चाहिँ यसो हेरिदिनु होला, यिनीहरू हो।
बधाई छ है केटा हो। बधाई छ, बधाई छ, बधाई छ है, बधाई छ, बधाई छ, बधाई छ, के छ, बधाई छ, बधाई छ, बधाई छ।
ल, आजलाई बाई बाई गर्न चाहन्छौँ गाइज। एकदम बोलेपछि त आउन्न, हामी त फेरि रातिसम्म बोल्न सकिन्छ। नेक्स्ट भिडियोको प्रतीक्षामा बस्नु होला गाइज है। के कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अनि कमेन्टमा पनि केही कुराहरू भन्न मन छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अब यस्तो नेक्स्ट पनि पोडकास्ट हुनेवाला छ हाम्रो, त्यसको लागि नि प्रतीक्षामा बस्नु होला।
अनि त्यति भन्दै हाम्रो यो season podcast episode number 1 आज हाम्रो कम्प्लिट भएको छ।
Yes, number 1. Yes, rider number, rider number.
2 7 3 and 3 2 1 go.
Yes. ल, bye bye guys.